डोलीको राजा भेटे अब फेरि यस्तै दिन रमाउने कहिले आउला भन्दै सुमन परियारको फोटोसहित बाजा तालमा नाच्दै गरेको एउटा भिडियो सार्वजनिक गरिन् गायिका रेनूका भट्टराईले। हो, हिजोको दिनमा गायक सुमन परियार र गायिका रेनूका भट्टराईको नाम जोडिएर दर्शकहरूले थुप्रै आलोचना गरिराख्नु भएको थियो र उनीहरूको जोडीलाई मन पराएर विवाह समेत गर्न आग्रह समेत गर्नुभएको थियो। छोटो समयमा लाखौँ दर्शकहरूको मन बटुलेका गायक सुमन परियार र गायिका रेनूका भट्टराईको छुट्टै कहानी छ। आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी तपाईँहरूको माझमा पछिल्लो समयका साङ्गीतिक जोडी गायक सुमन परियार र गायिका रेनूका भट्टराईको वास्तविक लाइभ दोहोरीकै फुल अपडेट लिएर उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। तपाईँ हामीलाई यो भिडियो कुन ठाउँबाट हेर्नुहुन्छ त्यो पनि जानकारी दिएर च्यानलमा नयाँ हुनुहुन्छ भने अनिसा अनलाइन टिभीलाई सब्सक्राइब गरेर जोडिनुहोला। नेपाली लोकदोहोरी क्षेत्रका सबैका सर्वप्रिय लोकदोहोरी गायक सुमन परियार र गायिका रेनूका भट्टराईलाई नचिने त सायदै कम हुनुहुन्छ होला। देश तथा विदेशमा रहेका हरेक नेपाली मनमुटुकोमा बस्न सफल गायक सुमन र रेनूका भट्टराईका केही भिडियो तस्बिरहरू यति बेला सामाजिक सञ्जालमा छरपष्ट छन्। केही समय पहिला गायिका रेनूका भट्टराई धुमधामसँग विवाह बन्धनमा बाँधिएसँगै एक्लिएका गायक सुमन परियारको छुट्टै प्रकारको क्रेज छ। त्यसै क्रममा गायिका रेनूका भट्टराईले बेला बेलामा कहिले टिकटक कहिले फेसबुकको सामाजिक कर्ताहरू युज गरिरहेकी हुन्छन्। उनले बेला बेलामा भिडियो तस्बिरहरू राख्दै आफ्ना गन्तव्यका कुराहरू विगतलाई सम्झिँदै कोट्याउने गरेको पाउन सकिन्छ। डोलीको राजा त भेटे अब फेरि यस्तै दिन कहिले आउला भन्दै एउटा स्टार्टर राख्दै सुमन परियारको फोटोसहित आफ्नो फोटो पनि राख्न भ्याएकी छिन्। यसबाट बुझ्न सकिन्छ दर्शकहरूलाई अझै पनि झझल्काइरहेकी छिन्। हाम्रो प्रेमलाई दर्शकहरूले बुझ्नु भएको थियो, त्यो माया र साथ सपोर्ट अब मलाई कसले देला भन्ने उनको बुझाइबाट बुझिन्छ। सुमन परियार र रेनूका भट्टराईको लोभलाग्दो जोडी र लोभलाग्दा गीतहरू दर्शकहरूको माझमा अझै पनि छरपष्ट छन् युट्युब र फेसबुककोमा। गायिका रेनूका भट्टराई गत 2081 वैशाख 5 गते विवाह बन्धनमा बाँधिएसँगै अन्तिम लाइभ दोहोरी इ नेपाल लोधीघरबाट गाएर युके प्रस्थान भएकी थिइन्। त्यतिबेला गायक सुमन परियार र रेनूका भट्टराईको अन्तिम भेट थियो। उनीहरू एकअर्कामा निकै नरमाइलो फिल गरिरहेका थिए, तर दर्शकहरूको खुसी भने त्यहाँ देखिन्थ्यो जहाँ गायक सुमन परियार र रेनूका भट्टराईको अन्तिम लाइभ दोहोरीमा पनि क्रेज बढिरहेको थियो। तर गायिका रेनूका भट्टराई भने युकेलाई सदाको लागि आफ्नो जन्मस्थल छोडेर युके जान तयारीमा रहँदा उनी भावुक त बन्ने नै भइन्। डोलीको राजा भेटे अब यस्तै रमाइलो कहाँ होला भन्नको मतलब अब गायक सुमन परियारसँग यसरी रमाउँदै लाइभ दोहोरी गाउन कसरी संयोग होला भनेर याद गर्दै यसरी आफ्नो सामाजिक सञ्जालबाट दर्शकहरूलाई झझल्काइरहेको तस्बिर यति बेला बोलिरहेको छ। गायिका रेनूका भट्टराई र गायक सुमन परियारको लाइभ दोहोरी र जोडीलाई कतिले मन पराउनुहुन्थ्यो कमेन्ट गरेर यो भिडियोलाई अत्याधिक रूपमा सेयर गरेर च्यानललाई सब्सक्राइब गरेर।